Hello, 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 after long time है। हामी चाहिँ आज माथि खोला आएको छु फिसिङ खेल्न, असला माछाको फिसिङ। म र यहाँ प्रेम आउँदैछ। फेरि यहाँ फेरि भुसुना डर आउँछ। ऊ मेरो साथी उता फेरि रेनकोट बोकेर पक्का पोडे हो कि फेरि, the real पोडे on the way है गाइज। ल, अब प्रतिज्ञाको फल कस्तो हुन्छ, माछा पर्छ कि पर्दैन। 1.5 घन्टाको यात्रामा आइपुगेको छु माथि खोला। बाटो यस्तो छ, बाटो यस्तो, चप्पल लगाएर अब सर जङ्गल भाइब्स। ए काँडा, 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 घोपलानी काँडाले निस्किन्छ रगत। यता फेरि यहाँ फेरि प्रेम के फेरि पुरा पक्का फेरि आज फेरि रेनकोट स्यानकोट बोकेर बाटोमै पानीले भिजेको थियो। आज 1.5 घन्टाको यात्रा पोखराबाट कस्तो होला, अब माछा पर्छ कि पर्दैन। अब यस्तो छ भ्यू चाहिँ, यस राम्रै छ। धेरै जङ्गलको बाटो यस्तो छ कि फेरि सर लाएर। ल, यता फेरि गाइजहरू रहेछ फेरि यता फेरि, अह चढ्दै फेरि। ल। ऐ ऐ रहेछ, ऐ। हेलो, हेलो, भाग्यो फेरि, फ्याट्टे भाग्यो, फ्याट्टे भाग्यो। फेरि टक्क फेरि है, भैँसी चर्ने रहेछ कि यहाँ वनमा फेरि टक्क सरर। हो आइ। ल है, माथि खोला, माथि खोला। कहाँ त्यहाँबाट गएको त नि? सर नेपालको धन हरियो वन। यस्तो बाटो आइरहेको छ हामी। बाटो रे, यता पनि रे, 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 रे। अब माछाको सितन हन्टिङ, दाना के खोज्ने माछालाई चारा। ल, माथि खोला पनि। ल, अब फेरि नेपालको फेरि आइल्यान्ड के फेरि, अब फेरि टक्क लाएर है। सही छ नि ठ्याक्क। त्यो बाटो छ अब माछा मार्नको लागि गाह्रो। केही पाउनको लागि के घुमाउनु पर्छ भने त्यही हो क्या। अब माछाको खानाको लागि यहाँ अब पसिना, अब यस्तो बाटो हिँड्नु परेछ। फाइनली फिसिङ स्पोट पनि आइपुग्यो।
उहाँ प्रेम, उहाँ अब माछालाई दाना खोज्दैछ। पर्ने हो कि होइन? अब त्यत्रो ठाउँ खोज्दा खोज्दा बल्ल यहाँ आए भेटाएको छु। अब हेरौँ पर्छ कि पर्दैन। ल अब रड सड अब बल्छी रेडी है। अब यहाँ अब माथि खोलामा आज माछा पर्छ कि पर्दैन असला। अब पोँडे रेडी भइसकेको छ अब फाल्न। अब स्याट लाएर अलिक धागो छोरा है। ए हान्यो केटाले हान्यो। नतार्नु नतार्नु।
पक्के।
ए तल बगाइहाल्छ नि। मैले त्यो ऊ त्यहाँ हान्यो भनेको कि माथि।
इन्डिकेटर के?
ठिकै छ। खोइ इन्डिकेटरै बरु।
आफ्नै गहिरो रहेछ त्यो।
गहिरो भयो भने इन्डिकेटर त नजानु पर्ने हो अरे। इन्डिकेटरै बगाइदियो जस्तो तिम्रो इन्डिकेटर अब। ए पर्ला माछा, पर्ला माछा, पर्यो पर्यो, कालो कालो पर्यो। घाममा हिँड्दा हिँड्दा टल्किसक्यो यार, कालै भइसक्यो के, कालो केटा म भइसक्यो। हेर अब यस्तै हो पारा। यो गाह्रो छ नि जिन्दगी, पौडीहरूको जिन्दगी। दिनभरि पानीमा डुल्यो, घाम लागिसक्यो। अब फेरि अलि बेलुका पानी पर्छ, माछा पर्छ कि पर्दैन, त्यही पनि अब चिल भाइब्समा कि माछा नपरेर पीडित छ यता फेरि।
इन्डिकेटर डुबाइदियो त।
हँ?
इन्डिकेटरै डुबाइदियो त।
डुबाइदियो, अब इन्डिकेटरलाई काम गरेन जस्तो। ल घाम पनि लाग्यो अब सर। जङ्गली भैँसी, the real rocks. माछा परेन, फर्कियो फेरि ठाडै उकालो लाग्यो। गाह्रो छ। अब नयाँ ठाउँमा फेरि नयाँ स्पोट खोज्दै। ल फेरि अब नयाँ स्पोट आइसकेको छ फेरि। उता फेरि करेन्ट हान्ने अरे, यता फेरि अब फेरि गर्दा गर्दा यता नयाँ स्पोटमा। पानी लिएर जान्न पानी। यस्तो खोला तरेर आउनु पर्यो अब बाटो हेर्दा। गाह्रो छ माछा मार्न, पौडीहरूसँग हिँड्न। ल यता चाहिँ माथि गाउँको खोला रहेछ फेरि यो। उता माथि खोला यहीँ पर्छ होला बरु माछा यार। ल चल ल।
गाडीले डुबाए डुबान्स। सफा छ नि पानी त फेरि क्लिन। ल, अल the way river तरेको, अब खोला तरेर आयो। चट्याङको बाटो हो। अब नयाँ स्पोट अब फेरि। ल। स्पोटमा धरी पर्दैन जस्तो लाग्छ। It's real pots. अल्छीको काम बल्छीले गर्छ भनेको अब त्यही हो। अब माछा नपरेर भिरबाट टाउको बनाउँदैछ अब। रियल असला। ल, फाइनल्ली।
लगाउने बेला भएर कि।
मैले जेललाई दिएर लक लाग्यो क्या अब। अनि यस्तैमा छ सातवटा पऱ्यो भने त भएन खालि। ल, शीतल हो क्या। पर्यो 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 पर्यो, माछा पर्यो। पर्यो। हामी पऱ्यो, यता यता हेरेर बस्नु ल।
कत्ले रहेछ।
पर्यो, कत्ले पर्यो। ल, अब माछा परेन गरे, अब शीतल भएर अब वाइ वाएर अब रारा खाएर फर्कियो। अब दुइटा सोल्टी पानीसँग सर जाल हान्ने रहेछ के, देख्यो? लु, यहाँ सुसु गर्दै फेरि। ल, अब सकियो केटाहरू, यी खाजा पनि खाइयो, अब घरतिर लाग्यो गन्तव्यतिर, अब गो ब्याक टु होम।